साथीहरू नमस्कार। पीएक्स एक्जाम बुधबार हरेक बुधबार छापिने गोरखापत्र वस्तुगत प्रश्न उत्तरको सङ्ग्रह लिएर तपाईँहरूको माझ आउने गर्दछ। आज 2081 माघ 9 गते छापिएका महत्त्वपूर्ण लोकसेवासँग सम्बन्धित जीके को खण्ड रहेको छ। प्रश्न नम्बर 1, सन् 2025 जनवरीमा भारतको नयाँ दिल्लीमा सम्पन्न पहिलो खोखो विश्वकपमा नेपालले कुन स्थान हासिल गर्यो? नेपाल पहिलोचोटि खोखो विश्वकपमा गएको हो। यो तपाईँको नयाँ दिल्लीमा सम्पन्न पहिलो खोखो विश्वकप है साथीहरू है। दोस्रो चाहिँ तपाईँको दोस्रो भयो, पहिलो चाहिँ भारत भएको थियो। यसलाई एकचोटि हेरौँ। पुरुष तथा महिला दुवैतर्फ नेपाल उपविजेता बनेको। नेपालले कुनै पनि स्तरको विश्वकपको फाइनल खेलेको यो पहिलो पटक हो। त्यसैले टिम गेममा नेपाली खेलकुदका लागि यो सबैभन्दा ठुलो उपाधि हो। भारत दुवै वर्गमा खोखो विश्वकपको पहिलो च्याम्पियनसिप बनेको। नेपालको पुरुष र महिला टिमले खोखो विश्वकपको पहिलो संस्करणकै फाइनल खेलेर आफूलाई इतिहास पानामा सामेल गरेको। पहिलो खोखो विश्वकपमा पुरुषतर्फ 20 र महिलातर्फ 19 टिमको सहभागिता रहेको थियो। नेपालको पहिलो टिम अपराजित रहँदै भारतसँग फाइनल खेलेको थियो। नेपालले फाइनल यात्राको सिलसिलामा सेमी फाइनलमा युगान्डा, त्यसै गरेर क्वार्टर फाइनलमा इरान तथा समूह चरणमा भुटान, जर्मनी, श्रीलङ्का र बङ्गलादेशलाई हराएको थियो। महत्त्वपूर्ण रहेको छ साथीहरू, लोकसेवा आयोगमा सोध्ने। सेमी फाइनलमा चाहिँ तपाईँको युगान्डा, क्वार्टर फाइनलमा इरान र समूह चरणमा चाहिँ भुटान, जर्मनी, श्रीलङ्का र बङ्गलादेशलाई हराएको थियो। फाइनलमा नेपालकी मनमती घानी उत्कृष्ट डिफेन्डर घोषित भएकी, त्यसै गरेर भारतकी चैत्रा सर्वश्रेष्ठ खेलाडी र अंशु कुमारी सर्वश्रेष्ठ अट्याकर घोषित भएका। पुरुषतर्फ नेपालका रोहित शर्मा सर्वश्रेष्ठ डिफेन्डर, त्यसै गरी भारतका सुयस गर्गेट सर्वश्रेष्ठ अट्याकर, त्यसै गरेर मेहुली सर्वश्रेष्ठ खेलाडी घोषित। प्रश्न नम्बर 2, टेस्ट क्रिकेटमा सर्वाधिक शतक बनाउने खेलाडी को हुनुहुन्छ? उहाँ हुनुहुन्छ सचिन तेन्दुलकर, भारतको। टेस्ट क्रिकेटमा सर्वाधिक शतक बनाउने 7 खेलाडी एकचोटि हामीले हेरौँ। सचिन तेन्दुलकर भारत, खेल 200 खेलमा 51 शतक। त्यसै गरेर ज्याक कालिस भन्नाले दक्षिण अफ्रिकाको, त्यसै गरी Ricky Ponting Australia, Kumar Sangakkara Sri Lanka, Joe Root England यसरी रहेका छन्। प्रश्न नम्बर 3, दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना मिति कुन हो? दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना मिति विक्रमसम्म 2081 चैत्र 23 देखि 30 सम्म कर्णाली प्रदेशमा भनिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको 2081 मङ्सिर 21 को 118औं बोर्ड बैठकले दशौं राष्ट्रिय खेलको सो मिति तय गरेको हो। यसअघि परिषदले 2 देखि 9 मङ्सिरसम्म प्रतियोगिता आयोजना गर्ने भनेको थियो। यो चेन्ज भएको छ है। पहिला चाहिँ तपाईँको मङ्सिर 2 देखि 9 सम्म भनेको थियो, तर अहिले चाहिँ कर्णाली प्रदेशमा हुने दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले हुने? 2081 चैत्र 23 देखि 30 सम्म। कर्णालीको सुर्खेतमा आयोजना हुने दशौं राष्ट्रिय खेलकुदमा 35 खेल समावेश गरिने भनेको छ। कर्णालीको सुर्खेतमा कुन हो यो दशौं राष्ट्रिय खेलकुद है त। प्रश्न नम्बर 4, आबाल ब्रह्मचारी शरणानन्द प्रतिष्ठाले शरणानन्द राष्ट्रिय पुरस्कार 2081 कसलाई प्रदान गरियो? यो चाहिँ प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मीलाई प्रदान गरियो। यसको राशि रहेको छ 1 लाख रुपियाँ। त्यसै गरेर प्रश्न नम्बर 5 मा जाउँ। मोरङको मिक्लाङजुङ गाउँपालिका र जापानको स्पेस टाउन सहरबीच भगिनी सम्बन्ध कहिले बस्यो? यो तपाईँको 2081 मङ्सिर 10 गते। तपाईँको मोरङको मिक्लाङजुङ गाउँपालिका र जापानको स्पेस टाउन सहरबीच भगिनी सम्बन्ध 2081 मङ्सिर 10 गते, अङ्ग्रेजी डेट 2024 नोभेम्बर 25 मा।
प्रश्न नम्बर 6, उदयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्सको नयाँ सदस्यको रूपमा इन्डोनेसिया कहिले प्रवेश गर्यो? यो जुन चाहिँ 2025 जनवरीमा। ब्रिक्सको अध्यक्षता गरिरहेको ब्राजिलले सन् 2025 जनवरी 6 मा इन्डोनेसियाको सदस्यताका लागि दिएको प्रस्ताव जनवरी 1 देखि नै लागू हुने गरी स्वीकृत गरेको जनाएको। ब्रिक्सको अध्यक्षता कसले गरिरहेको छ? ब्राजिलले गरियो हैन। 2025 जनवरी 6 मा इन्डोनेसियाको सदस्यताका लागि दिएको प्रस्ताव हैन तपाईँ के भन्नु जनवरी 1 देखि नै लागू हुने गरी स्वीकृत गरेको जनाएको। इन्डोनेसियाले सन् 2023 को जोहान्सबर्ग शिखर सम्मेलनमा सदस्यताका लागि प्रस्ताव दायर गरेको थियो। ब्रिक्स देशहरूले सन् 2024 मै इन्डोनेसियाको सदस्यता प्रस्तावलाई सर्वसम्मतिले अनुमोदन गरेका थिए। इन्डोनेसियाले त्यस समय नयाँ सरकारको गठनपछि मात्र ब्रिक्समा सामेल हुने जानकारी गराएको थियो। इन्डोनेसिया दक्षिण पूर्वी एसियाको सबैभन्दा धेरै जनसङ्ख्या र ठूलो अर्थतन्त्र भएको राष्ट्र पनि हो है। इन्डोनेसिया चाहिँ तपाईँको दक्षिण पूर्वी एसियाको सबैभन्दा धेरै जनसङ्ख्या र ठूलो अर्थतन्त्र भएको राष्ट्रको रूपमा रहेको छ। प्रश्न नम्बर 7, चीनको स्वशासित क्षेत्र तिब्बतको सिगात्सो स्थित डिङ्ग्री काउन्टी अन्तर्गत सोगो सहरलाई केन्द्र बनाई शक्तिशाली भूकम्प कहिले गयो? यो अस्ति गएको थियो होइन, हाम्रो नेपालमा पनि केही धक्का महसुस भएको थियो भूकम्पको। सन् 2025 जनवरी 7 मा 6.8 म्याग्निच्युडको सो भूकम्पको कारण कम्तीमा 126 भन्दा बढी व्यक्तिको निधन भएको र 1000 भन्दा बढी घर भत्किएका यसरी भनेको छ। त्यसै गरी प्रश्न नम्बर 8 मा छ, राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? माघ 1 गते। माघ 1 गते राष्ट्रिय योग दिवस मनाइन्छ। 2081 को चाहिँ 10औं योग दिवस हो। यसको नारा थियो स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिको लागि योग। विक्रम सम्वत 2072 साउन 28 गतेको मन्त्री परिषदको निर्णय अनुरूप 2072 माघ 1 गतेदेखि राष्ट्रिय योग दिवस मनाउँदै आएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा 2015 देखि हरेक वर्ष जुन 21 का दिन योग दिवस मनाउन थालिएको छ। यहाँ भनेको छ योग चित्तवृत्ति निरोध अर्थात् योगले व्यक्तिका चित्तका वृत्ति निरोध गर्दै शारीरिक स्वास्थ्य, मानसिक शान्ति, भावनात्मक शुद्धता र चेतनाको पूर्ण विकासको मार्ग प्रस्तुत गर्ने र पूर्ण स्वास्थ्य आर्जन गर्नेमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरिन्छ। प्रश्न नम्बर 9, योगमया आयुर्वेदिक विश्वविद्यालयको नाम परिवर्तन गरी के बनाइयो? यो बनाइयो विदुषी योगमया हिमालयन आयुर्वेदिक विश्वविद्यालय। प्रश्न नम्बर 9 मा रहेको छ। अब हामी प्रश्न नम्बर 10 मा जाउँ। प्रश्न नम्बर 10 मा के सोधिएको छ एकचोटि निहालौँ। साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र केही जिज्ञासा छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 10 मा हेरौँ एकचोटि के छ। इजरायल र प्यालेस्टाइनी समूह हमास बीच युद्ध विरामको सहमति कहिले भयो? यो एकदम द्वन्द्व चलिरहेको थियो। यो सहमति भयो 2025 जनवरीमा। दुई पक्षबीचको मध्यस्थताकर्ता कतार र अमेरिका अनुसार हमास र इजरायल दुवैले बन्दी रिहा गर्ने शर्तसहित युद्धविराम सहमति भएको। युद्धविराम लागू हुने चाहिँ तपाईँको 2025 जनवरी 19 देखि। दुई पक्षबीच सहमति जुटेपछि 15 महिना लामो युद्धको अन्त्य हुन पुगेको। पहिलो चरणमा 6 साताभित्र हमासले महिला, बालबालिका, वृद्धवृद्धा र घाइतेसहित 33 जना क्रमशः रिहा गर्ने र त्यसको सट्टामा इजरायलले प्यालेस्टिनी बन्दी मुक्त गर्ने सहमति भएको। प्यालेस्टाइनी समूह हमासले 2023 अक्टोबर 7 मा दक्षिण इजरायलमा आक्रमण गरेपछि दुई पक्षबीच युद्ध चर्किएको थियो र हमासको आक्रमणबाट अक्टोबर 7 मा करिब 1200 को ज्यान गएको थियो। हमासले 251 जनालाई बन्धक बनाएर लगेको थियो। इजरायली आक्रमणले 46,000 भन्दा बढी गाजावासीको ज्यान गएको। प्रश्न नम्बर 11, दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक येओलले कहिले पक्राउ परे? दक्षिण कोरियाका निलम्बित राष्ट्रपति हुनुहुन्छ उहाँ युन सुक येओल कहिले पक्राउ परेका हुन्? उहाँ 2025 तपाईँको जनवरी 15 मा।
उनीमाथि सरकार विरुद्ध विद्रोह भड्काएको आरोप लागेको थियो। युनमाथिको आरोप प्रमाणित भएमा दक्षिण कोरियाको संविधान अनुसार उनलाई मृत्युदण्ड वा आजीवन कारावास हुन सक्ने। युनले देशको सैनिक शासन घोषणा गर्ने प्रयास गरेको भन्दै उनीमाथि संसदले महाभियोग लगाएको थियो। उनी विरुद्ध महाभियोग लगाउने पक्षमा 204 र विपक्षमा चाहिँ 84 मत परेको थियो। महाभियोग पश्चात उनलाई पदबाट निलम्बित गरिएको थियो। प्रश्न नम्बर 12, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल बिना अक्सिजन आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने आरोहीको हुनुहुन्छ। उहाँ हुनुहुन्छ मिङमाजी शेर्पा। मिङमाजी शेर्पाले विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल बिना अक्सिजन आरोहण गरेर विश्व कीर्तिमान कायम गर्नुभएको थियो। दोलखाको रोलवाङिङ होइन, यो जुन चाहिँ मिङमाले 7वटै महादेशको सर्वोच्च शिखर आरोहण गरी कीर्तिमान पनि कायम गरेका छन्। उनले हाल 2081 पुससम्म विश्वका 20 हिमाल 42 पटक चढिसकेका छन्। तीमध्ये 30 पटक बिना अक्सिजन र अक्सिजन सहित 12 पटक हिमाल आरोहण गरेका छन्। प्रश्न नम्बर 13, विश्व चर्चित पत्रिका अमेरिकाको the New York टाइम्सले प्रकाशित गरेको सन् 2025मा घुम्नुपर्ने विश्वका उत्कृष्ट ठाउँको सूचीमा बुद्ध जन्मस्थल लुम्बिनी कति स्थानमा रहेको छ? यो चाहिँ 9 स्थानमा रहेको छ। तपाईँको यो जुन चाहिँ the New York टाइम्सले सार्वजनिक गर्नेमा पहिलो स्थानमा कुन कुन रहेको छ भन्दाखेरि जेन अस्टिन भनेको England, Galapagos Island Ecuador, New York City museums America, Assam Bharat, त्यसै गरेर White Lotus England, Greenland Denmark, सातमा छ आइजेस प्रोमेन्स फ्रान्स, आठमा सन भ्याली इडाहो र नौमा चाहिँ लुम्बिनी नेपाल रहेको छ। प्रश्न 14, भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? माघ 2 गते। नारा थियो 2081 को नारा भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पुनरुद्धारको साथ। भूकम्प दिवस 1990 माघ 2 गतेमा भूकम्प आयो। त्यस पछाडि 2055 देखि भूकम्प दिवस मनाउन थालियो। प्रश्न number 15, green climate fund जो सिएफबाट मान्यता प्राप्त नेपालकै पहिलो वाणिज्य ब्याङ्क हो नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क सन् 2025 जनवरीमा। एनआइएमबीले 5 करोडदेखि 25 करोड अमेरिकी डलरसम्मको मध्यम आकार वर्गको जलवायु वित्त परियोजना व्यवस्थापन गर्ने सक्षम वाणिज्य ब्याङ्कको रूपमा रहेको छ। जीसीएफ तपाईँको यो ग्रिन होइन क्लाइमेट फन्ड जलवायु कार्यका लागि संसारकै ठुलो जलवायु प्रतिबद्ध कोष पनि हो। प्रश्न number 16, world population data sheet WPDS 2024 अनुसार विश्व जनसङ्ख्याको मध्यम उमेर मिडियन एज कति रहेको छ? यो चाहिँ 31 वर्ष। सबैभन्दा बढी मध्यम उमेर युरोपको 44.5 अर्थात् आधा युरोपियन 44.5 वर्षभन्दा माथि उमेरका र आधा सोभन्दा तलको उमेरको रहेको। सबैभन्दा कम चाहिँ मिडियन एज चाहिँ अफ्रिकाको, युरोपको बढी होइन मध्यम उमेरमा सबैभन्दा कम चाहिँ अफ्रिकाको रहेको छ। विश्वमा सबैभन्दा बढी जनसङ्ख्या बसोबास गर्ने एसिया महादेशको मिडियम एज चाहिँ 32.1 वर्ष रहेको। प्रश्न नम्बर 17, बेबी बुम केसँग सम्बन्धित रहेको? बेबी बुम भनौँ भने अत्याधिक बालबालिकाको जन्म। दोस्रो विश्वयुद्ध रोकिएको केही समय पश्चात सन् 1948 देखि बालबालिका अत्याधिक बालबालिका जन्मिए जुन त्यसपछि कहिले जन्मेका थिएनन्। जनसङ्ख्या शास्त्रीले अधिक बच्चा जन्मिन थालेको सो घटनालाई बेबी बुमको उपमा दिएका। त्यो क्रम करिब 12 वर्ष अर्थात् सन् 1960 सम्म रह्यो। बेबी बुम विशेष गरी पूर्व युद्धग्रस्त क्षेत्र युरोप, अमेरिका, जापान र कोरियामा सबैभन्दा बढी धेरै रहेको थियो। प्रश्न नम्बर 18, संवैधानिक पदहरूमा निर्वाचित होइन तपाईँको मनोनयित नियुक्ति हुनका निम्ति विदेशको थायी आवश्यक अनुमति पत्र त्यागेको कति अवधि पुरा हुनुपर्छ? यो 3 महिना भनिएको छ। प्रश्न नम्बर 19, नेपाली महिला क्रिकेट टोली पहिलो पटक विश्वकपमा कहिले सहभागी भएको हो? नेपाली टोली महिला टोली होइन, तपाईँको क्रिकेट टोली पहिलोपटक कहिले सहभागी भयो? सन् 2025 जनवरीमा। मलेसियामा सन् 2025 जनवरी 18 देखि सुरु भएको ICC U19 महिला T20 विश्वकपमा नेपालको महिला टोलीले खेलेर नेपाली क्रिकेट उचाइ बढाएको थियो। तपाईँको जनवरी 18 देखि सुरु भएको छ होइन, तपाईँ गएको छ होइन। भनेपछि तपाईँको यो आजको विषयवस्तु यति रह्यो साथीहरू होइन। तपाईँलाई केही जिज्ञासा लागेमा चाहिँ तपाईँले कमेन्ट गर्नुहोला, हामी त्यसको रिप्लाई गर्ने कोसिस गर्नेछौँ। शुभ दिन, शुभ कार्य।